अहिले चाहिँ यो क्षेत्रमा पनि भिडियो खासै खिच्नु नपाउने रहेछ। पहिला चाहिँ यो भित्र पनि मैले भिडियो खिचेको थिएँ। त्यतिखेर चाहिँ पहिला चाहिँ भिडियो फोटो केही पनि खिच्नु पाउँदैन भनेर नोटिसहरू थिएन, त्यो बेला चाहिँ मैले खिचेको थिएँ। अनि म चाहिँ अहिले पशुपति क्षेत्रमा छु। योभन्दा अगाडि राष्ट्रिय सम्पदा सूचीमा सूचीकृत क्षेत्रहरू 3 ठाउँ पुगिसकेको थिएँ। यो क्षेत्र चाहिँ पशुपति क्षेत्र हो। पशुपति क्षेत्रले पनि धेरै क्षेत्रफल ओगटेर रहेको ठाउँ हो। यो चाहिँ हिन्दू धर्म मान्नेहरूको लागि विशेष ठाउँ हो। यो ठाउँमा चाहिँ धेरै पर्यटकहरू आउने गर्छ। विशेष गरी इन्डियाबाट यो ठाउँमा चाहिँ धेरै पर्यटकहरू आउने गर्छ। हिन्दू धर्म मान्नेहरू चाहिँ विशेष गरेर आउने गर्छ यो ठाउँमा। र नेपालको पनि विशेष गरी उपत्यका बाहिरबाट आउने बुढापाकाहरू, पुर्खाहरू चाहिँ विशेष गरेर यो ठाउँ चाहिँ दर्शन गर्ने भनेर आउने गर्छन्। सानो बेलामा गाउँमा हुँदाखेरि हाम्रो पनि बाजे बज्यूहरू आफन्तहरू काठमाडौँ आउँदाखेरि चाहिँ यो ठाउँलाई दर्शन गरेर आउने गर्थ्यो। अनि यहाँको प्रसादहरू भनेर त्यो सानो सानो सेतो दानाहरू अनि त्यो बान्ने डोरी जस्तो हो त्यस्तोहरू बोकेर आउँथ्यो। अनि यो चाहिँ पशुपतिको प्रसाद हो भन्नुहुन्थ्यो। हिन्दू धर्म मान्नेहरूको चाहिँ यो एकदमै विशेष ठाउँ हो।